ल आजको कमाइ चाहिँ दर होला जस्तो। नमस्ते सबैलाई, स्वागत छ हाम्रो च्यानलमा। यो थेचोबाट यस्तो तलतिर आइपुगेको छौँ होइन। यो कुन गाउँ हो? यहाँबाट नरदेवी जाने टिप आयो। जस आज अब बिहानै 950को टिप आएको थियो। अनि अलिकति 100 रुपियाँ बढाएर दिनुभएको थियो उहाँले। त्यो 100 रुपियाँले चाहिँ फेरि घुमाउनु भयो, एक राउन्ड घुमाउनु भयो। अब यहाँबाट पनि फर्किने टिप पायो, खुसी लाग्यो होइन। यहाँ एउटा हेर्नु नि, खतरा ठाउँ रहेछ कि यो ठाउँ। अब हामी यहाँबाट जान्छौँ टिप लिएर, बिरामी जस्तो उहाँ चाहिँ। आज हेर्दाखेरि कमाइ राम्रो होला जस्तो देखिन्छ। अब के हुन्छ होइन, भरेसम्म थाहा हुन्छ। बिहान कमायो भने फेरि कहिलेकाहीँ त बेलुका कमाइदिँदैन क्या। ल असार साउन लागेको छ, मन्दी छ, सबैमा यो लागु हुँदो रहेछ सबै बिजनेसमा। बाटोहरू अलिकति खराब छ कि आजभोलि, टेन्सन त्यही छ, बाटो खत्तम भएर। अनि अब एउटा कथा पनि भन्छु अहिले एकछिनमा, यसो पार्किङ सार्किङ भेट्यो भने राम्रो ठाउँमा खाना खाएर होइन, टाइम मिलाएर। एउटा पैसा नै सबै कुरो चाहिँ होइन जस्तो लाग्यो कि मलाई। आज एउटा साथीको याद आयो कोरियामा हुँदाखेरि, उहाँ चाहिँ बित्नु भइसक्यो होइन। त्यही भएर यो कसरी बित्नुभयो के बित्नुभयो भने सानो कथा भन्ने होला है। अनि यहाँ चाहिँ इङ्ग्लिस फिल्ममा देखेको चर्च जस्तो रहेछ कि यहाँनिर हेर्नु न, त्यस्तै लागिरहेको मलाई इङ्ग्लिस मुभीहरूमा देख्छ नि। अब यहाँ हेर्नु न, बाटोहरू लास्ट बिग्रिएको रहेछ है, कच्ची रहेछ। अब के भन्नु, अब यस्तै छ, नेपाल हो है। अनि हामीले यहाँ सिक्नुपर्ने कुराहरू धेरै छ। यो अलिकति हुन्छ नि, किताब मात्र पढ्छौँ कि हामीले, बुकहरू मात्र पढ्छौँ। अनि यो हाम्रो जीवनमा लागु हुनुपर्ने कुराहरू, शिक्षाहरू चाहिँ यहाँ सिकाउँदैन कि नेपालमा। त्यो एउटा कुरा चाहिँ धेरै नै दुःख लाग्छ बच्चाहरूलाई। यसो सानै बेलादेखि है अलिकति राम्रो राम्रो कुराहरू सिकायो भने उहाँहरूले सिक्छ नि त सानै बच्चै बेलादेखि। बुक मात्र पटाएर रटाएर चाहिँ हुँदैन जस्तो लाग्छ कि है। त्यही भएर यसो हाम्रो जीवनमा लागु हुने कुराहरू पनि सिकाइदिनु पऱ्यो मिसहरूले। अब यहाँ बाइक पनि आइसक्यो, साइड लाउनु ठाउँै छैन। ल अब एकछिनमा खिचौँला है, साइड लाउनु पऱ्यो। गाडी आयो उहाँको बाइक। अहिले हामी यो नरदेवी हस्पिटलमा आइपुग्यो। यहाँ चाहिँ यो हाम्रो पाइल्सको खतरा एकदम राम्रो उपचार हुन्छ अरे है। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। अब यो मेरो भिडियो मार्फत मैले तपाईँलाई यसो भनिदिउँ भनेर आयुर्वेदिक हस्पिटल यो नरदेवीमा छ, राम्रो हुन्छ अरे यहाँ। अनि हामी 9 बजीभन्दा अलि अगाडि निस्केको थियो, कमिसन काट्यो कि है। अहिलेको चाहिँ कमिसन काटेन कि, 9 बजेपछि चाहिँ कमिसन नकाट्ने रहेछ। 9 बजेको चाहिँ कमिसन काट्यो 9 बजीभन्दा अगाडि। ल एकछिनमा खिचौँला, हामी जान्छौँ। ल यतिखेर चाहिँ हाम्रो टिप आएन होइन, 15-20 मिनट जति कुरी। अनि एउटा कुरा के भन्न मन लाग्छ भने आज चाहिँ पैसाले मात्र, अब पैसाले चाहिँ मृत्युलाई किन्न सक्दैन जस्तो लाग्छ क्या मलाई है। अब हामी यो एउटा कथा चाहिँ कस्तो छ भने, अब मान्छेको जीवन कसरी जिउने भन्ने कुराहरू हुन्छ क्या। अब तपाईँले राम्ररी आफ्नो जीवन बिताउनु पनि सक्नुहुन्छ होइन, अब कसरी बिताउने भन्ने कुरा हो क्या। यो कथा चाहिँ के छ भने मेरो एउटा साथी, हामीहरू कोरियामा हुँदाखेरि चाहिँ हप्ताको 15 दिनको एक महिनाको एकचोटि भेट्थ्यौँ। कहिले यो तोङनेमुन भन्ने ठाउँ छ कि त्यहाँ कोरियामा, सुवन भन्ने ठाउँहरू छ होइन। अनि हामी चारवटा साथी थियौँ, तिनवटा साथी थियौँ, तिनटै साथी हामी तिनतिरबाट आउँथ्यौँ कि। कोही साथी थेगु भन्ने ठाउँ थियो, उहाँ चाहिँ पूर्वतिरबाट आउनुहुन्थ्यो। अनि नामेङजु भन्ने ठाउँमा थियो एउटा साथी, र म चाहिँ यता पोच्छन भन्नेमा थिएँ है। अनि हामी चाहिँ जस रमाइलो गर्थ्यौँ भनौँ न, अब हप्ताको एकचोटि दुईचोटि होइन, त्यो 15 दिनमा एकचोटि, कहिले महिनामा एकचोटि भेट्ने, यसो रेस्टुरेन्टहरू जाने, नेपाली रेस्टुरेन्टमा गएर खानाहरू खाने गर्थ्यौँ कि। अनि त्यस्तै क्रममा अब साथी चाहिँ कोरियामा गइसकेपछि, कोरियामा चाहिँ एउटा नराम्रो कुरा, मलाई एकदम मन नपर्ने कुरा, त्यहाँ गइसकेपछि चाहिँ रक्सी खाने बानी लाग्छ कि साहुहरूले। अब हुन्छ नि होइन, साहु त्यहाँको फुजाङनिमहरू को को हुन्छ, होइसिक भन्ने हुन्छ, त्यो होइसिकमा गएर चाहिँ रक्सी खान दिन्छ क्या। अनि थोरै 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 खाँदा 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 रक्सी खाने बानी हुन्छ क्या। अनि बानी भइसकेपछि यस्तो हुँदो रहेछ कि एडिकै हुँदो रहेछ क्या, उहाँहरू चाहिँ एडिकै हुन्छ है। त्यही भएर जीवनमा हामीले कसरी जिउने भन्ने कुरा पनि हुन्छ कि। तपाईँले अब ड्रग्सहरू होइन, यो अल्कोहल चाहिँ नलिनु होला मेरो सुझावमा है। किन भन्दाखेरि उहाँले यति धेरै पैसा कमाउनु भयो कि, यति धेरै पैसा कमाउनु भयो, उहाँको चाहिँ डे नाइट कम्पनी है, राति पनि काम हुने कम्पनी हो। उहाँको एकदम पैसै पैसा भएको कम्पनी हो। कोरियामा दुईवटा कम्पनी हुन्छ कि, एउटामा एकदम पैसा वालछ्याल पैसा हुन्छ, एउटामा ठिकै हुन्छ कि। उहाँ चाहिँ धेरै पैसा भएको कम्पनी, उहाँ नाइट काम गर्थ्यो। अनि उहाँले चाहिँ 3 दिनको एकचोटि सुत्ने है, त्यसरी के। हाम्रो त्यतिखेर 17 लाख 1,70,000 कमाउँदा उहाँको 4 लाख कमाइ हुन्थ्यो है महिनामा। अब आफै विचार गर्नु, महिनामा त्यत्रो हुन्थ्यो। उहाँले त्यो रिसिप्ट हुन्छ नि, त्यो पैसा पाएको पनि सेन्ड गर्नुहुन्थ्यो कि साथीले। ए मेरो त यतिखेर 36 लाख पुग्यो, 40 लाख पुग्यो भनेर पुरा मलाई पठाउँथ्यो कि होइन, खुसी हुँदै। महिनामा 4 लाख कमाउने मान्छेले अब 10 वर्षमा कति कमायो होला विचार गर्नु। उहाँले धेरै पैसा कमाएको थियो कि। तर उहाँको एउटा नराम्रो बानी के भयो भन्दा कोरियामा बस्दाखेरि अब उहाँ नसुत्दिने, 3-4 दिनमा एकचोटि सुत्दिने, अनि खाना नखाइदिने, अनि रक्सी धेरै खाने बानी भयो कि। त्यहाँ गइसकेपछि रक्सी खाने है, काम धेरै गर्ने, नसुत्ने। त्यस्तो हुँदा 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 अब हामी त साथीभाइ है सधैँ भेट्ने यसरी। अब अनि एक दिन हामी सुवन भन्ने ठाउँमा भेट्यौँ। अनि त्यहाँ भेटिसकेपछि खानाहरू अर्डर गऱ्यौँ। खाना अर्डर गरिसकेपछि उहाँले चाहिँ तिमीहरू खाना खा, म बियर खान्छु भन्ने कि, त्यस्तो कुरा गर्ने कि। अनि होइन खाना अलिअलि खाऊ भनेर, ठिक छ नि त ल अलिअलि खान्छु, तिमीहरू चाहिँ खाना खा, म रक्सी खान्छु भनेर जहिले कि जहाँ भेटे पनि उहाँले खाना नखाइदिने, रक्सी मात्रै खाइदिने। अनि हामी त्यो दिन भेट्यौँ साथीलाई। अनि भेटिसकेपछि चट्ट अब फेरि कम्पनी जाने कुरा भयो, सबै कम्पनी गयौँ अनि काम गऱ्यौँ। भोलिपल्ट बिहान कामबाट सबै छुट्टी भएर आइसकेपछि अब छुट्टी भयो होइन, त्यो रेस्ट टाइममा खाना खाने बेला भयो, 12 बजीतिर, 11-12 बजी थियो। अनि उहाँले मलाई भिडियो कल गर्नुभयो, ल यार साथी म त रगत खाँदै नि, म त हस्पिटलमा भर्ना भएँ यार भन्छ कि एकैचोटि है। अब मान्छेको शरीर हेर्दा यहाँ मोटे ज्याङ्गे होइन, अलि फुर्तिलो जस्तो देखिन्थ्यो, तर अब कस्तो भइसकेको रहेछ नि उहाँको चाहिँ भित्रीको फोक्सो, कलेजो, अब मुटु सबै कुहिसक्यो क्या। दसौँ वर्ष रक्सी खाने भात नखाने भनेपछि के हुन्छ भन्नु न अब। त्यही भएर हजुरहरूले पनि ड्रग्स भनेको नलिनु क्या। हाम्रो कलेजो मुटु कत्रो नै होला, ल हेर्नु न, यत्रो त होला नि अब कलेजो मुटु, त्यसले बिचरा कति नै धान्छ भन्नु त। यो हाम्रो गाडीलाई मोबिल अब ब्रेक आयलहरू हालेन होइन, एयर फिल्टरहरू हालेन, मोबिल फिल्टर हालेन, यो गाडी त यसले त काम गर्न छाड्छ, यसले त धोका दिन्छ नि। हाम्रो शरीरमा अब त्यो ड्रग्सहरू अल्कोहलहरू धेरै युज गरिसकेपछि के हुन्छ भन्नु न, आफै विचार गर्नु त। यत्रो सानो मुटु फुटेर जाँदैन, फुट्छ नि होइन। त्यस्तै के उहाँको जीवनमा पनि त्यस्तै भयो। अनि हस्पिटलमा भर्ना हुनु भइसकेपछि के भयो भन्दाखेरि अब साथीलाई त गाह्रो भएछ क्या। गाह्रो भइसकेपछि अब साथी के गर्ने यार, अब यहाँ त मलाई त गाह्रो गाह्रो भयो। अब उहाँको फेरि यस्तो छ है, 10 वर्ष बसिसकेपछि उहाँ चाहिँ नेपाल फर्किने बेला भइसकेको थियो। उहाँ नेपाल फर्किने, अब परिवारसँग बस्ने होइन, रमाइलो गर्ने भन्ने अब हुन्छ नि एउटा त्यस्तो प्लान भइसकेको थियो। अब 6 महिना मात्र, 6 महिना पनि बाँकी थिएन, अलिकति कम थियो 6 महिनालाई। उहाँ चाहिँ नेपाल फर्किने प्लान गरिरहनु भएको थियो। अनि त्यही खुसियामा अब हामीहरू भेट्ने खाने होइन, अब म फर्किँदैछु भनेर अब हुन्छ नि परिवारसँग बस्ने हो, अब पैसा मात्र कमाएर भएन भनेर अब पैसा पनि अब 2-3 घर किनिसक्नु भइसकेको थियो कि उहाँले। अनि साथीले पनि सजेस्ट गर्यो, अब के गर्ने यार, म त रगत छाँदी, मलाई गाह्रो भयो, म त नेपालतिर जाउँ कि अब भन्यो कि है। अनि डक्टरहरूले पनि अब रक्सी खानुहुन्न तपाईँ, बाँच्नुहुन्न भनेर भन्दैछ क्या डाइरेक्टै। अब रक्सी खायो भने तपाईँ डेट हुन्छ, नखानुहोस् भन्दैछ। ल ओके भनेर नेपाल आउनुभयो। उहाँ आइसक्नु भइसकेपछि नेपालमा के गर्नुभयो, अब उहाँको त 6 महिना मात्र बाँकी थियो, क्यान्सल गरेर नेपाल आउनुभयो। उहाँको सम्पत्ति एकदम धेरै थियो क्या। अब उहाँले सोच्नुभयो होला पैसा छँदैछ, मसँग परिवार छ होइन, मलाई कसले रोक्न सक्छ र भने जस्तो भयो कि है। अब के भयो त्यतिखेर बुझ्न चाहिँ सकिनँ। अनि उहाँले चाहिँ आइसकेपछि यहाँ हाम्रो सात गाउँले जात्रा हुन्छ क्या, नैका, सतुङ्गल, यता कता कता गुरुझारा, किर्तिपुर कताको सात गाउँले जात्रा हुन्छ, त्यहाँको साथीले बोलाएछ र उहाँ चाहिँ गएछ। त्यहाँ गएर फेरि रक्सी धेरै खानुभएछ कि आएको एक हप्तामै, नेपाल फर्केको एक हप्तामै उहाँले सोच्यो अब फ्यामिली पनि छ, पैसा पनि छ, अब पैसाको पावरले म भनौँ न बाँचिहाल्छु जस्तो फिल भयो होला उहाँलाई। अनि चट्ट आइसकेपछि नेपाल आएर अनि रक्सी खाइसक्नु भएपछि उहाँलाई धेरै गाह्रो भएछ। उहाँले फेरि फोटो पनि राख्नुहुन्थ्यो, ब्ल्याक लेभल खाएको होइन, यस्तो यत्रो रक्सी खाएको फोटोहरू फेसबुकमा राखिरहनु भएको थियो। एक हप्तापछि त उहाँलाई त पाटन हस्पिटल लानुभएछ र पाटन हस्पिटलले चाहिँ के भन्दैछ भने मुटु कलेजो फोक्सो सबै कुहिसक्यो कि। अब 10 वर्षसम्म कोरियामा बसेर रक्सी खाएपछि हेर्नु त के भयो हालत। पैसा त थियो नि उहाँसँग, करोडौँ थियो, घरहरू थियो, जग्गा थियो। 10 वर्षमा कमाएको 40 1-2 करोडै होला, त्योभन्दा बेसी पनि थियो होला उहाँले महिनामा 4 लाख कमाउनु भनेपछि। अनि उहाँको चाहिँ आइसियुमा राख्दा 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 एक हप्तापछि मृत्यु हुनुभयो क्या, उहाँ बितेर जानुभयो। अनि मलाई कस्तो लाग्छ भने पैसै मात्र सबै थोक भएन क्या। 10 वर्षसम्म विदेश बस्यो हेर्नु त, भर्खर बिहे गरेर बच्चा जन्माएर गएको थियो, जन्माएर जाने बित्तिकै अब उहाँले फ्यामिलीलाई टाइम पनि दिनु पाएन। अब जब पैसा टन्न कमाएँ, अब परिवारसँग बस्छु भन्ने एउटा प्लान गरेर आउने विचारमा अब ठ्याक्कै छुट्टी भएर आउने बेलामा चाहिँ उहाँको मृत्यु भयो क्या। अब सम्पत्ति मात्रै ठुलो कुरो चाहिँ भएन जस्तो लाग्छ मलाई। त्यो यो एउटा लर्निङ पनि हो क्या, हामीले सिक्नु पनि पर्छ कि। त्यही भएर साथीहरूलाई म के भन्नुहुन्छ, यो ड्रग्सहरू यो अल्कोहलहरू चाहिँ लिमिटमा लिनु होला है, त्यस्तो धेरै चाहिँ नलिनु होला। अब ड्रग्स भनेको त खाँदै नखानु, रक्सी खाए पनि यसो बेलुका अलिअलि खानु। अनि तपाईँको जीवन एकदम अमूल्य छ कि, तपाईँले गरेर फ्यामिलीलाई पनि दुःख हुन्छ कि, परिवारलाई एकदम गाह्रो हुन्छ है। मैले यो पाठ सिकेको चाहिँ के किन भन्नु लाग्यो भने पैसाले मात्र जीवन चाहिँ किन्नु सकिँदैन रहेछ, मृत्यु किन्न सकिँदैन रहेछ क्या। अब तपाईँसँग टन्नै पैसा छ, म कोरियाबाट आएको भनेर तपाईँले सोचेर त्यसरी नै खानुभयो भने तपाईँ पनि त्यस्तै हुनसक्छ। त्यही भएर ड्रग्सहरू रक्सीहरू नखाऊँ है। अब 10 वर्षपछि त हेर्नु साथी पनि बित्यो, अनि अहिले पनि मलाई कस्तो कस्तो लाग्छ कि अब मान्छेको सपना के हुन्छ, म कमाउँछु करोडपति बन्छु अनि चट्ट लाएर घर बनाएर त्यहाँ गएर परिवारसँग बस्छु भन्ने एउटा प्लान हुन्छ नि होइन। त्यो प्लानै चौपट्ट भयो कि उहाँको होइन। अहिले छोरा पनि अब ठुलो भइसक्नु भयो, उहाँ अब अहिले कलेज पढ्ने भयो होइन त। अब बुढीलाई पनि दुःख, बुढालाई पनि दुःख भयो। त्यही हो यो कथाबाट मैले भन्नु खोजेँ, अब पैसाले पनि जीवन किन्न सकिन्न। हजुरहरू पनि कोरियामा जाँदै हुनुहुन्छ भने अब थोरै थोरै होइन खाँदै नखानुहोस्, थोरै थोरै होइन खाँदै नखानुहोस्। म अहिले पनि जीवनमा कहिले खाएन, मलाई खानु पनि मन लागेन। यो कुराबाट पनि पाठ सिक्नु भन्दै अब नेपालमा बस्दा पनि नखानु, कोरियामा होइन विश्वको जुनै सक्छ कोरियामा जाँदा पनि रक्सीहरू चाहिँ नखानु है। पैसाले मात्र जीवन किन्न सक्दैन, त्यही हो, मृत्यु किन्न सक्दैन। त्यही भएर अब यो सानो कथा भनिदिएको। अब आजको टिप 1600-1700 कमाइयो, अब खानासाना खान जान्छु होला। यस्तै हो, अब परिवारसँग खुसी भएर बस्छु भन्ने बेला मृत्युमा पुगिन्छ। त्यो मुटु कलेजो कत्रो नै हुन्छ, यत्रो यत्रो त हो, त्यसलाई कति नै भान्छ कि त्यसले त्यो ड्रग्सहरू त्यो अल्कोहल लिँदाखेरि। ल हेर्नु त अहिले कस्तो बिजोग छ यार परिवार, पैसाको बिजोग होइन कि अब बिचरा एक्लो छोरो उहाँ पनि बितिसक्यो। कहिलेकाहीँ अङ्कललाई भेट्छु, अङ्कल है भनेर भन्छु, उहाँ पनि निराश हुनुहुन्छ होइन। अब यस्तै हो जीवन भनेको। त्यही भएर अब सकेसम्म नलिनु होला अल्कोहल योहरू है। अब है ल सेम्बुमा छौँ, कामतिर लाग्छौँ एकछिन, अब खानासाना खाऊँ, त्यही हो। अब त्यस्तै हो, कथा अलिकति लामै भयो कि। ल मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है भन्दै अब यहाँ काम हेरौँ। काम नआएको भएर यसो एउटा सानो समयमा कथा जस्तो भने। ल है त, अब हामी जान्छौँ खानासाना खान। अब हामी खाना खान जाँदैछौँ एउटा डल्लोतिर, उहाँ चाहिँ अलि राम्रो खाना खान पाउने भएर म प्रायः त्यहीँ जान्छु होइन। अनि मलाई एउटा अचम्म कुरा के लाग्छ भने अब गाडी चढ्छ मान्छेहरू होइन, गाडी चढिसकेपछि चाहिँ भाडा कति दिने कुन ठाउँमा जाने भनेर थाहा हुँदैन क्या मान्छेलाई। अनि चढेर जानुहुन्छ, मैले पुर्याइदिन्छु। अनि लास्टमा कहिलेकाहीँ त मिस्टेक हुन्छ नि त होइन, जाने ठाउँहरू कहाँ मिस्टेक हुन्छ, पैसा पनि हेर्नु पऱ्यो है। अनि उहाँहरू कन्फ्युज हुनुहुन्छ क्या, अनि उल्टो हामीलाई सोध्छ क्या। अनि त्यस्तो गर्ने होइन नि त, आफू चढेर जाने आफूले हेर्नुपर्छ नि त होइन। त्यस्तो कुराहरू याद गर्नु होला भनेर मात्र भन्नु खोजेको कि कहिलेकाहीँ मिस्टेक हुन्छ है, त्यही पैसा पनि बढाएर हानिरहेको हुन्छ कुनै बेलामा, त्यही भएर हेर्नु होला, चेक गर्नु, अनि त्यसपछि चढ्नु कि कुन ठाउँ जाने के सबै है। नत्र यहाँ मिस्टेक भएर यहाँ अहिले पनि यस्तै भयो क्या, अनि उल्टो मलाई पो सोध्छ क्या। त्यही भएर अनि आफै कन्फ्युज नहुनु होला, हेर्नु तपाईँहरूलाई राम्रो हुन्छ नि त है, चढ्ने मान्छेहरूलाई नै, हामीलाई भन्दा पनि। हाम्रो त त्यहाँ लोकेसन देखा हुन्छ, सरर गइदिन्छौँ, कहिलेकाहीँ लोकेसन मिस्टेक हुन्छ, त्यही हो, मिस्टेक भयो बेलामा तपाईँहरूलाई गाह्रो हुन्छ क्या। त्यही भएर हेर्नुहोस्, चढ्नुहोस् है त। अब खाना खान गएँ हामी चाहिँ। ल यता आकाशतिर हेर्नु त कस्तो पानी पर्ला जस्तो देखिन्छ, देखिनेलाई चाहिँ कति गर्मी भएको आम्मा, कति गर्मी भएको, कसरी काम गर्ने होला है, मर्नै आँटिसक्यो घामले। हो तपाईँहरूकोतिर कस्तो छ है? हाम्रोमा त यहाँ घाम चर्केर बवाल भयो ल। एकछिन यहाँ आराम गर्छु म त, शीतलमा नसक्ने भयो है, टाउकै दुखिसक्यो, 5-10 मिनट बस्नु पर्यो। ल लास्टै गर्मी भएर यहाँ आधी घन्टा जति बस्यो। यो हाम्रो मूलपानीको स्टेडियम छ नि, यो क्रिकेट स्टेडियम, यहाँनिर यहाँ तारै भिर भन्ने पनि देख्दो रहेछ है यहाँ यो ठाउँबाट। अनि अब राम्रै कमाइ छ अहिलेसम्ममा। अब काम आएको छैन, आधी घन्टा जति बस्यो, एकदम गर्मी पनि भयो कि, त्यही भएर पनि बस्यो म। लास्टै छटपट छटपट हुने कि गाडीभित्र चाहिँ एसी चाहिने रहेछ कि ट्याक्सीलाई चाहिँ, अनि बाह्रै एसी गर्नुपर्ने रहेछ है, नत्र भने मान्छे जान्छ, सिपखुलित हुन्छ, गर्मीले मर्छ है। त्यही भएर एसी चाहिँ कम्पलसरी राखिदिनु पऱ्यो क्या कम्पनीले नै। यो हाम्रो सरकारले भनौँ न कम्पलसरी एसी भएको गाडी चलायो भने केटाहरूले अनि चट्ट होइन एसीमा बसेर चिसो खानु पायो नि त होइन। अलिकति राम्रो खालको गाडी हालिदिनु पऱ्यो कि, सानो ठिक्क परेको, कमिसनको चक्करमा नलाइकन, हाम्रो सरकार कमिसनको चक्करमा नलाइकन कुन चाहिँ राम्रो गाडी हुन्छ ट्याक्सीलाई मजदुरलाई काम गरेर खाने सस्तो गाडी दिनु पऱ्यो है। नयाँ गाडी आउँदैछ भन्छ, कुन चाहिँ आउने हो थाहा भएन अहिलेसम्म। यहाँ एउटाले टिकटकमा K10 चाहियो भने हामीलाई सम्पर्क गर्नु भनेर आएको रहेछ। खै त्यो फेक हो कि के हो हजुरहरूलाई थाहा छ भने यसो कमेन्ट गर्नु है। यहाँ एउटा टिकटकमा देखाएको थिएँ हिजो भर्खरै, मैले पनि क्वेसन गरेर यहाँ सोधेको, खै कसैले एन्सर दिनु भएन। ल अब हामी एकछिन तल बौद्ध यो जोरपाटीतिर झर्छौँ। एकदम गर्मी भयो यहाँ, अब झरेर यसो टिप्सी पायो भने लगौँ, नभए अब हावा खाँदै बस्ने है। यहाँ चाहिँ एकदम शीतल छ कि, त्यही भएर ल हामी तलतिर लागौँ। अहिलेसम्म पनि कमाइ ठिकै छ है त हाम्रो। ल यहाँ एउटा टिप आएको थियो, बोलाएर आएको, यो मान्छेले क्यान्सल गरिदिएर यहाँ मैले 1 स्टार हानिदिएँ है उहाँलाई। बोला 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 लास्टमा क्यान्सल हानिदियो। ल हेर्नु यस्तो हुन्छ कि, झन् यस्तो पोल्ने घाम छ हेर्नु त, यहाँ कम पोलिरहेको छ यो घाममा। आम्मामा है, अब पानी पर्छ होला, अनि त्यसपछि शीतल हुन्छ होला। कमाइ पनि अब ठिकै भएको थियो अहिलेसम्म, 2900 कमाएर रहेछ 3 बजीसम्म। हेरौँ भनेको खै आज के हुन्छ, यस्तो मक्ख परिसकेको थियो। 300को टिप भयो भने आयो, ल खोइ जाउँ यो बगरमल भनेर आएको, दुःख दिइहाल्यो नि। यहाँ ड्राइभिङ सेन्टरमा यहाँ गाडी गुडाएको बाइक गुडाएको हेरेर बसिरहेको छ। बहिनीहरू खतरा खतरा रहेछ, पास गर्छ जस्तो बहिनीहरूले सबले। यो नेपालमा नयाँ पुल बनाएको थियो गोर्खामा, जाम हुँदैन भनेको थियो, तर बबाल जाम भइरहेको छ है।
धीरे धीरे नहीं बोलते हैं सब, भाईजान बोलते हैं।
केपी ओलीले हिजो, केपी ओली सरले हाम्रो मन्त्रीज्यूले यो गोर्खाको पुल उद्घाटन गरेको त मतलबै भएन त यार। यस्तो जाम भएपछि के मतलब भयो त ल हेर्नु त।
ठेका नम्बर त्यसले लेख्नु त्यो को थियो होइन होइन, फर्स्टमा लिस्टमा लेखेर, पेजमा लेखेर।
जाम भएपछि के म अर्थ भएर हिजो गोर्खाको पुल बनाएको,
बाबाले त ल नै भन्नुभएको थियो।
ल मतलबै भएन त यो पुल बनाएको त।
ताबिस का दोस्त पहुंच गया बेचारा, मजा ले रहा है,
ओ my God.
आधी घन्टा प्रिन्स, आधी घन्टा जल्दी पहुंच गए।
मजा ले रहा है।
बताओ बर्थडे वाला।
बस मैं तो क्या कर क्या कर
बनाने वाला बना रहा है।
ल गोर्खाको पुल आयो है, यो नयाँ पुल। हिजो अस्ति केपी ओलीले
ओभरपास।
नयाँ पुल हो, पुल हो यो, फ्लाइओभर भन्दैन नि त यसलाई, पुल भन्छ पुल। ल नेपालको पहिलो फ्लाइओभर भन न। ओहो आमामा खतरै रहेछ त यो पुल त, खोला आउनु बाँकी छ जस्तै यो पुलमा। ल ओहो नेपालको पुल आयो, फ्लाइओभर हो कि पुल हो यो?
फ्लाइओभर हो नि, पुल होइन नि।
पुल जस्तो छ यसो हेर्दा त।
राम्रो भएको छ, प्रगति प्रगति हो नेपाल।
आमामा ल नेपालको प्रगति, आमामा 5 वर्षमा एउटा प्रगति गरेर यहाँ सब नाच्न थाल्यो।
त्यही त भयो नि त, त्यसरी अब स्लोली भइरहेछ।
नाच्नु
सधैँ भन्नुभयो भन्नु।
5 वर्षमा प्रगति गरेको सबजना नाच्न आएछ यो पुलमा।
म सिभिल हुँदा नि यो बन्दै
अहिले कति क्लास पुग्यो?
अहिले 10।
4 वर्ष
ए 4 वर्ष भइसक्यो ल। ल पुल पनि सक्यो होला। केपी ओलीलाई धन्यवाद दिउँ न। यहाँ हिँडेर आउँदै रहेछ टिकटक बनाउन अझै मान्छेहरू।
खै त, खै त।
पछाडि गइसक्यो।
ए यहाँ पनि छ, यहाँ हाम्रो दिदीहरू पनि हिँड्दै आउनु भएको छ टिकटक बनाउनलाई।
ए यहाँ नि छ। टिकटकको लागि मात्र हुँदा यो।
यो भिडियो पनि टिकटकमै आउँछ मेरो। ल हाम्रो फ्लाइओभर सिधै है अब गोर्खाको।